नगरिकन। र यसरी आजको लागि हाम्रो रहेको छ यहाँ क्वेसन नम्बर 1। अब हेरौँ त यहाँ के भनेको छ, you are provided the following information of the company है त। कम्पनीको चाहिँ इन्फर्मेसनको बारेमा चाहिँ हामीलाई यहाँ दिएको छ। जस्तै यहाँ के भन्दा चाहिँ एकदम लङ छ क्वेसन, यसलाई हामीले एकदमै राम्रोसँग बुझ्नुपर्ने हुन्छ है त। र यसरी चाहिँ हामीले के भन्दैछ भन्दा चाहिँ 5000 भनेको मतलब number of the preference share चाहिँ कति छ, 5000को, जसको चाहिँ फेस भ्यालु कति छ 100। भनेपछि त्यसमा चाहिँ हाम्रो प्रिफरेन्स डिभिडेन्ड कतिको पर्सेन्ट दरको दर दिने भने चाहिँ यसमा 10%को दरले है त। यसरी चाहिँ हाम्रो number of the preference share 5000 multiply by यसको फेस भ्यालु 100 गरेर जम्मा कति आयो त यसमा हामीले देख्न सक्छौँ 5 लाख बराबरको है त। यो त्यसरी नै आएको है त। र यसै गरी हाम्रो 15,000 नम्बर अफ इक्विटी सेयर्स रहेछ, जसको चाहिँ फेस भ्यालु 100 रहेछ है त। एउटा सेयर बराबर त्यो सेयरको फेस भ्यालु कति रहेछ त, 100 बराबरको। भनेपछि यो पनि हाम्रो कसरी आएको हो भन्दा जुन हाम्रो number of shares 15,000 multiply by 100 गर्दाखेरि कति आयो त, 15 लाख बराबरको आयो है त। त्यो कुरा भयो। र यसै गरी 1000 डिभेन्चर पनि 1000 नम्बर अफ the debentures रहेछ, जसको फेस भ्यालु हाम्रो 1000 रुपियाँ नै रहेछ। भनेपछि 8%को दर भनेको मतलब इन्ट्रेस्ट चाहिँ त्यो डिभेन्चरमा चाहिँ 8%को दरले चाहिँ डिभेन्चरमा चाहिँ इन्ट्रेस्ट दिने रहेछ भनेर चाहिँ हामी बुझ्छौँ है त। र यसरी चाहिँ नम्बर अफ डिभेन्चर 1000 र यसको फेस भ्यालु 1000 गर्दा जम्मा ठ्याक्क 10 लाख आयो है त। त्यसरी आएको यसमा यो चाहिँ बुझ्नुपर्ने हुन्छ आफैले पनि है त। रिटर्न अर्निङ्स हाम्रो जम्मा कति रहेको छ हेरौँ त, यसमा जम्मा 3 लाख बराबरको। र यसै गरी हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस कति छ 80,000 र net profit before interest and the tax, अर्थात् हामीले यसलाई के पनि भन्न सक्छौँ, EBIT पनि भन्न सक्छौँ, अर्थात् earning before interest and the tax। यस्तो प्रफिट अथवा यस्तो अर्निङ जसमा चाहिँ हामीले इन्ट्रेस्ट पनि काटेको छैनौँ र ट्याक्स पनि काटेको छैनौँ भन्ने कुरा आउँछ। जम्मा कति छ त 5,20,000। र यसै गरी अन्डर राइटिङ कमिसन कति छ हाम्रो 20,000। र यसै गरी हाम्रो ट्याक्स रेट कति छ त हाम्रो यसमा 50%। र dividend on the equity share कति छ हाम्रो 1,80,000। र यसै गरी market price per equity share कति छ हाम्रो 120 रहेको छ है त। रिक्वायर्डमा अब हामीले हेर्न सक्छौँ यसै अन्तर्गत के छ त हाम्रो रिक्वायर्डमा सुरुमा नम्बर एमा सोधेको छ amount of the share holders fund है त। सेयर होल्डर्स फन्ड भनेर चाहिँ यसले भनेको छ, न कि यसले इक्विटी सेयर होल्डर्स फन्ड भनेर भनेको छैन। इक्विटी सेयर होल्डर्स फन्ड भन्नु र हाम्रो यहाँ इक्विटी सेयर होल्डर्स फन्ड भन्नु र अरू के हो त, जस्तै हाम्रो इक्विटी सेयर होल्डर फन्ड्स भन्नु र हाम्रो सेयर होल्डर्स फन्ड भन्नु चाहिँ फरक हो है त। र अब हामीले चाहिँ यहाँ सल्युसन अन्तर्गत हामीले के बुझ्नुपर्छ भन्दा हामीले यसभन्दा अघिका जुन क्लासेसमा पनि हामीले भनेका थियौँ, जस्तै हाम्रो यहाँ के आउँछ सेयर होल्डर्स है त, share holders fund। Share holders fund भन्ने बित्तिकै हाम्रो के आउने भयो त यसमा इक्विटी के आउँछ, इक्विटी सेयर होल्डर्स फन्ड भनौँ न है त, equity share holders fund plus हाम्रो के आउँछ यसमा preference share holder, preference share holders fund, यो कुरा आउनुभयो है त। र यसरी चाहिँ जुन हाम्रो इक्विटी सेयर होल्डर्स फन्ड चाहिँ अब कसरी आउँछ हेरौँ है त। जसमा चाहिँ हामीले के गर्छौँ, इक्विटी सेयर क्यापिटललाई हामी राख्छौँ, त्यसमा हामी के जोड्छौँ त, यदि हाम्रो रिटेन्ड है त, यदि रिटेन अर्निङ्स छ भने त्यसलाई जोड्छौँ। यदि हाम्रो प्रफिट एन्ड लस एकाउन्ट यदि क्रेडिट साइडमा छ भने चाहिँ है त, क्रेडिट साइड भने मतलब यदि हाम्रो लाइबिलिटी साइडमा छ भनेदेखि चाहिँ हामी त्यो के गर्छौँ, प्रफिट एन्ड लस एकाउन्टलाई चाहिँ हामी एड गर्छौँ। यदि डेबिट साइडमा भयो भने त्यसलाई हामीले के गर्थ्यौँ, लेस गर्थ्यौँ है त। र प्लस हाम्रो के हुन्छ त, अब यसमा हाम्रो यदि रिजर्भ एन्ड सरप्लस छ भनेदेखि, रिजर्भ एन्ड सरप्लस छ भनेदेखि अब रिजर्भ एन्ड the सरप्लसको कुरा आउनु भयो, प्लस अब लगभग हाम्रो यति नै हो। अब यदि हाम्रो चाहिँ यसमा के के घटाउनु पऱ्यो त, प्रिलिमिनरी एक्सपेन्सेस माइनस हाम्रो के हो त अन्डर राइटिङ्स है त, अन्डर राइटिङ्स कमिसन कुरा आयो। अथवा हाम्रो यहाँ यदि discount on the issue of the अनि इक्विटी सेयर्स आएको भए पनि हामीले त्यसलाई घटाउँथ्यो, तर अहिले यहाँ छैन, त्यही भएर मैले लेखिनँ है त। हो यति बल्ल यति गरिसकेपछि बल्ल हाम्रो के आयो त, बल्ल चाहिँ मैले अर्को यहाँ पेनबाट लेखिदिन्छु अर्को कलरबाट, जसमा चाहिँ हाम्रो यति हो, यति चाहिँ बल्ल यति भन्दा पनि हाम्रो यो यहाँ तलबाट हो, यहाँबाट चाहिँ बल्ल यति गरेपछि बल्ल के आयो त, यो इक्विटी सेयर होल्डर्स फन्ड आयो है त। त्यो कुरा चाहिँ बुझ्नु होला। इक्विटी सेयर होल्डर्स फन्ड्स भनेको के रहेछ भन्दा जसमा हामीले इक्विटी सेयर क्यापिटल रिटेन अर्निङ्स जोड्छौँ। प्रफिट एन्ड लस एकाउन्टको यदि क्रेडिट ब्यालेन्स अथवा हाम्रो क्रेडिट साइडमा छ भनेदेखि एड गर्थ्यौँ। यदि डेबिट साइडमा भएको भए हाम्रो, अर्थात् एसेट साइडमा भएको भए घटाउँथ्यौँ। र यदि हाम्रो रिजर्भ एन्ड सरप्लस छ भने हामी जोड्थ्यौँ। र यदि हाम्रो प्रिलिमिनरी एक्सपेन्सेस अथवा अन्डर राइटिङ कमिसन्स अथवा हाम्रो यसको सट्टा हाम्रो अर्को discount on the issue of the share थियो भनेदेखि पनि त्यसलाई हामीले घटाउँथ्यौँ है त। त्यो कुराहरू भयो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। यसलाई चाहिँ हाम्रो यो भइहाल्यो। अब विशेष गरी चाहिँ अब हाम्रो यसमा अरू के छ त? यो भयो। बल्ल चाहिँ अब हाम्रो के आउँछ त? बल्ल हाम्रो प्लस भनेर बल्ल हाम्रो के आयो त? प्रिफरेन्स सेयर होल्डर्स फन्ड भनेर आयो है त। प्रिफरेन्स सेयर होल्डर्स फन्ड भनेर आयो। अब हेर्न सक्छ, हाम्रो पहिला सुरु इक्विटी सेयर होल्डर्स फन्डमा हाम्रो इक्विटी सेयर क्यापिटल जोडाउँदा कति छ हाम्रो इक्विटी सेयर क्यापिटल? जम्मा हामीलाई दिएको छ 15 लाख बराबरको, 15 लाख बराबरको। प्लस हाम्रो रिटेन अर्निङ्स, रिटेन अर्निङ्स हाम्रो जम्मा कति रहेको छ त? 3 लाख बराबरको। प्लस हाम्रो प्रफिट एन्ड लस एकाउन्ट हाम्रो के दिएको छ त यहाँ इन्फर्मेसनमा? प्रफिट एन्ड लस एकाउन्ट हाम्रो यहाँ त्यस्तो केही पनि दिएको छैन। अब हामी के गर्छ यसमा? हाम्रो यहाँ रहेको छ यो net profit before interest and the tax भनेको यो हाम्रो अर्कै पर्पजको लागि दिएको हो। यो हाम्रो ब्यालेन्स सिटको चाहिँ हाम्रो क्रेडिट साइडमा अथवा हाम्रो लाइबिलिटी साइडमा भनौँ, लाइबिलिटी साइडमा यदि प्रफिट एन्ड लस एकाउन्ट भनेर दिएको भए चाहिँ हामी हाल्थ्यौँ है त। र यसपछि अब हाम्रो यसमा अरू के छ? रिटेन अर्निङ भइहाल्यो, रिजर्भ एन्ड सरप्लस छँदै छैन। र यसपछि अब हाम्रो लगभग यति नै भयो। अब प्रिलिमिनरी एक्सपेन्सेस हेरौँ त हाम्रो कति छ जम्मा? 80,000 बराबरको रहेछ। त्यसलाई हामी के गर्छौँ? लेस गर्छौँ। लेस 80,000 प्लस अब यसपछि हाम्रो के छ त यसमा? अन्डर राइटिङ कमिसन्स हाम्रो 20,000 बराबरको रहेछ। प्लस भन्दा नि यो पनि हाम्रो घटाउनु पर्ने हो, 20,000। बल्ल हामी प्रिफरेन्स सेयर क्यापिटललाई जोड्छ। प्रिफरेन्स सेयर क्यापिटल हाम्रो कति छ त? 5 लाख बराबरको रहेको छ है त। यसरी चाहिँ हाम्रो आउँछ यसमा। अब हेरौँ त कति भयो हाम्रो यसरी 15 लाख प्लस 3 लाख माइनस 80,000 माइनस 20,000, 20,000 माइनस हाम्रो प्लस कति हो त? 5 लाख। कति आयो हाम्रो जम्मा यसरी? 22 लाख बराबरको चाहिँ आयो। 22 लाख बराबरको चाहिँ हाम्रो सेयर होल्डर्स फन्ड चाहिँ रहेछ है त। त्यो कुराहरू भयो। सेयर होल्डर्स फन्डमा चाहिँ यसरी आउँछ। अब नम्बर ए पनि सक्यो। अब नम्बर बीमा amount of the capital employed भन्दैछ है त। नम्बर बीमा हाम्रो के छ त? एमाउन्ट अफ के भयो यो भनेको? Capital employed. Amount of capital employed भनेपछि अब हामीले यहाँ के गर्न सक्छौँ? जसमा चाहिँ हाम्रो सेयर होल्डर्स फन्ड, सेयर होल्डर्स फन्डमा हामी के जोड्छौँ? लङ टर्म डेप्ट है त। लङ टर्म डेप्ट हामी एड गर्छौँ। जसमा अब सेयर होल्डर्स फन्डभित्र हाम्रो के आउँछ त? इक्विटी सेयर होल्डर्स फन्ड र प्रिफरेन्स सेयर होल्डर्स फन्ड दुवै आउने भयो। सेयर होल्डर्स फन्ड हामीले कति निकालेको थियो अहिले भर्खर? 22 लाख बराबरको है त। रुपिस कति छ? 22 लाख बराबरको। र यसै गरी हाम्रो यहाँ रहेको छ प्लस लङ टर्म डेप्ट। हाम्रो लङ टर्म डेप्टमा के के छ त हाम्रो हेरौँ त। जस्तै हाम्रो यहाँ प्रिफरेन्स डिभिडेन्ट भन्दा पनि लङ टर्म डेप्ट अन्तर्गत हाम्रो डिभेन्चर पर्ने भयो, लङ टर्म लोन पर्ने भयो। तर हाम्रो जम्मा यहाँ 8% डिभेन्चर कति छ जम्मा? 10 लाख बराबरको रहेको छ है त। 8% डिभेन्चर भनेर 10 लाख बराबरको रहेको छ। त्यही जोडिदिन्छौँ है त हामी यसरी। यसमा 22 लाख प्लस हाम्रो 10 लाख जोड्दाखेरि जम्मा हाम्रो amount of the capital employed, जम्मा हामीले चाहिँ व्यवसायमा चाहिँ क्यापिटल अर्थात् पुँजी चाहिँ कति चाहिँ लगाएको रहेछ? यसरी 32 लाख बराबरको चाहिँ लगाएको रहेछ है त। यो कुरा भयो। बी पनि सक्यो, ए पनि सक्यो, बी पनि सक्यो। अब सीमा amount of the net profit after tax, हाम्रो amount of the net profit after tax चाहिँ चाहियो है त। हामीले यसरी क्वेसनमा चाहिँ net profit before interest and the tax चाहिँ दिएको छ 5,20,000। अब हामीलाई आफ्टर ट्याक्स चाहियो है त। नम्बर सीमा हामीलाई के दिएको, हामीलाई के चाहियो? नेट प्रफिट आफ्टर के हो त हाम्रो? After tax. अब यसलाई एकदम ध्यान दिनु होला। यो चाहिँ कसरी आउँछ भन्दा हामी यहाँ एउटा बनाउँछौँ नेट प्रफिट बिफोर है त, net profit before tax and हाम्रो के छ? इन्ट्रेस्ट है त। यसरी चाहिँ हामीले यसलाई योभन्दा हाम्रो कन्सेप्ट भन्दा नि हामीलाई क्वेसनलै दिएको छ नि है। कति दिएछ हामीले यसरी net profit before interest and tax भनेर 5,20,000 बराबरको दिएको छ है त। रुपिस कति छ? 5,20,000 बराबरको। जसमा चाहिँ अब हामीले सुरुमा के घटाउनु पर्ने भयो त? इन्ट्रेस्ट।
हेरौँ त, हामीले इन्ट्रेस्ट अर्थात् ब्याज कति तिर्नुपर्ने रहेछ। इन्ट्रेस्ट तिर्नुपर्ने भनेको हाम्रो यहाँ देखाउँदैछ, त्यो भनेको हाम्रो यसरी डिबेन्चर्समा, डिबेन्चर्सको चाहिँ 8%, डिबेन्चर्स होल्डर्सहरूलाई चाहिँ ब्याज चाहिँ 8%को दरले दिने भनेको छ भने चाहिँ 10 लाखको 8%को कुरा आउने भयो। यसमा कति आउनु भयो त? 10 लाखको चाहिँ हाम्रो 8%, 10 लाखको 8% भन्ने बित्तिकै हाम्रो कति हो त यसमा जम्मा? यसरी 8% भनेपछि 80,000, 10 लाखको 8% भनेको हाम्रो ठ्याक्कै कति भयो त? रुपिस 80,000 यसरी आउने भयो। र यसरी चाहिँ अब हाम्रो 5,20,000 है त, 5,20,000 माइनस 80,000 गर्दाखेरि जम्मा कति आयो त हाम्रो? यसरी 4,40,000 आयो है त। 4,40,000 आयो। रुपिज 4,40,000 बराबर चाहिँ हाम्रो के हो त? यो भनेको चाहिँ नेट प्रफिट हाम्रो बिफोर ट्याक्स, तर के हो त? After interest. इन्ट्रेस्ट त हामीले काटिसक्यो नि त, त्यही भएर चाहिँ आफ्टर, बट हाम्रो के हो त? बट आफ्टर इन्ट्रेस्ट, यो कुरा हुने भयो त, बट आफ्टर इन्ट्रेस्ट। यसरी चाहिँ हामीले हेर्न सक्छौँ। र यसै गरी चाहिँ अब हाम्रो चाहिँ यसमा हामीले लेस के गर्नु पऱ्यो? Tax at the rate rupees है त। ट्याक्स कतिको दर छ हाम्रो यहाँ? ट्याक्स रेट छ 50%को दरले। अब हेरौँ त 50% कति हुन्छ हाम्रो यसमा। यसै 4,40,000 डिभाइड बाई भन्दा नि यसको चाहिँ 50% गर्दा कति आउँछ त? 2,20,000। यसरी चाहिँ 2,20,000 आयो। यो कसरी आयो त? 4,40,000को हामीले कति गर्यो? 20%, 20% होइन, हाम्रो 50% हो, ट्याक्स जति छ त्यही पर्सेन्ट भइहाल्यो। यसरी आयो। अब यो घटिसकेपछि हाम्रो के आउँछ त यसमा? ठ्याक्कै यो 2,20,000 बराबरकै हाम्रो के आउनु भयो त? Net profit after tax and interest, interest घटाइसकेपछि आयो, जुन हामीलाई यहाँ नेट प्रफिट आफ्टर ट्याक्स भनेको ठ्याक्कै यति हाम्रो 2,20,000 भयो है त। यसलाई हामीले नेट प्रफिट आफ्टर ट्याक्स भने पनि हाम्रो एउटै हो है त। नेट प्रफिट आफ्टर ट्याक्स र net profit after tax and the interest भनेको एउटै हो है त। यो कुराहरू भयो यसमा। अब ट्याक्स नै घटाइसकेपछि त अब इन्ट्रेस्ट पनि पक्कै घटायो होला नि त, त्यो कुराहरू आउँछ यसमा। अब हाम्रो यहाँ हेर्न सक्छौँ नम्बर सी पछि अब हाम्रो के छ त? Number D, return on the share holders fund. Share holders फन्डमा चाहिँ हाम्रो रिटर्न कति भयो? सेयर होल्डर्स फन्ड भन्ने चाहिँ हाम्रो के भयो त यसमा? दुवै आयो, इक्विटी सेयर होल्डर्स पनि आयो र प्रिफरेन्स सेयर होल्डर्स पनि आयो है त। अब हामी हेर्छौँ नम्बर डीमा return on share holders fund है त। Return on share holders fund equals to हाम्रो के हुन्छ त्यसमा? Net profit after tax, net profit after tax divide by share holders fund है त। Share holders fund. अब नेट प्रफिट हाम्रो आफ्टर ट्याक्स अघि भर्खर हामीले निकालेको छ, कति छ? 2,20,000, 2,20,000 डिभाइड बाई हाम्रो share holders fund. Share holders fund अघि हामीले कति निकालेको छ जम्मा? हामीले 22 लाख बराबरको यसरी निकालेको थियौँ है त। कति छ हाम्रो जम्मा? 22 लाख बराबरको। यसरी अब हाम्रो 2,20,000 डिभाइड बाई 22 लाख गरेर अब हामीले यसलाई पर्सेन्टेजमा पनि देखाउन सक्छौँ। कति आयो त जम्मा? 10% आयो है त। यसरी डी नम्बर पनि सक्यो। अब ई नम्बर हेरौँ त। ई नम्बरमा हाम्रो के सोधेको छ? रिटर्न अन the हाम्रो कति छ यसमा? Return on equity share holders fund. अब चाहिँ यो चाहिँ अघि चाहिँ सेयर होल्डर्स फन्ड भने चाहिँ सबै इक्विटी सेयर क्यापिटलमा पनि प्लस प्रिफरेन्स सेयर क्यापिटलमा पनि, तर यो त के हो त? Return on the equity share holders fund भनेको छ है त। अब हेरौँ त हाम्रो कति आउँछ? Return on equity share holders fund है त। अब यसमा हाम्रो आउने भनेको के हो त? जस्तै हाम्रो दिएको हुन्छ नेट प्रफिट आफ्टर ट्याक्स है त। एनपिएटी भनेको नेट प्रफिट आफ्टर ट्याक्स, जसमा चाहिँ ट्याक्स एन्ड इन्ट्रेस्ट घटाइसकेको। अब यदि हाम्रो प्रिफरेन्स सेयर होल्डर छ भनेदेखि हामीले के दिनु पर्थ्यो? उनीहरूलाई प्रिफरेन्स डिभिडेन्ड दिनु पर्थ्यो। हाम्रो प्रिफरेन्स डिभिडेन्ड अब अथवा हाम्रो प्रिफर्ड डिभिडेन्ड एउटै हो है त। प्रिफरेन्स डिभिडेन्ड भइहाल्यो। डिभाइड बाई अब हाम्रो यहाँ यसमा कति आउँछ त? डिभाइड बाई हाम्रो share holders, equity share holders अथवा इक्विटी सेयर होल्डर्स इक्विटी एउटै कुरा भयो अहिले है त। इक्विटी Share holders, equity share holders, जसमा चाहिँ अब हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स अघि हामीले 2,20,000 निकालेको थियौँ, जसमा चाहिँ यदि प्रिफरेन्स अनि सेयर होल्डर छ भनेदेखि तिनीहरूलाई कति पर्सेन्ट दिने भन्दैछ? 10%को दरले चाहिँ 5 लाखमा, 5 लाखको 10% अब हाम्रो कति आउँछ त? हेरौँ त, 10% अन रुपिज हाम्रो कतिमा? 5 लाखमा। प्रिफरेन्स सेयर क्यापिटलहरूलाई त्यही पर्सेन्टेज दिएको छ, त्यही लागि हामीले इक्विटी सेयर होल्डर्स फन्ड। अब इक्विटी सेयर होल्डर्स फन्डमा अघि हामीले कुरा गरिसकेका छौँ, जसमा चाहिँ हाम्रो चाहिँ यहाँ कतिसम्म अघि हामीले छुट्याउँदाखेरि हाम्रो कमिसन भनेपछि यतिसम्म, यो भनेको चाहिँ हाम्रो के हो त? यतिसम्म चाहिँ हाम्रो के हो त? इक्विटी सेयर होल्डर्स फन्ड। त्यसपछि हाम्रो 5 लाख भनेको के हो त? हाम्रो प्रिफरेन्स सेयर होल्डर्स फन्ड। भनेपछि यति मात्रै क्यालकुलेट गराउँदा हाम्रो कति आएछ यसमा? 15 लाख प्लस 3 लाख माइनस 80,000 माइनस 20,000, जम्मा कति आएछ यसमा? 17 लाख हो। 17 लाख मात्रै हाम्रो के रहेछ त? इक्विटी सेयर होल्डर्स फन्ड रहेछ। हामी 17 लाख यसरी लेख्छौँ है त। र यसै गरी अब हाम्रो यहाँ 5 लाखको 10% हेरौँ है त, कति आउँछ? 5 लाखको 10% भनेको 50,000 डिभाइड बाई हाम्रो 17 लाख त आउने नै भइहाल्यो। कति आयो हेरौँ त, हाम्रो 2,20,000 माइनस 50,000 गर्दा 1,70,000 डिभाइड बाई 17 लाख गर्दा जम्मा कति आयो हाम्रो? 0.1, अथवा हाम्रो पर्सेन्टेजमै राखौँ न त, पर्सेन्टेज गरेपछि चाहेपछि हाम्रो 100 गर्नु परिहाल्यो, पर्सेन्टेज भएको कारणले गर्दाखेरि जम्मा कति आयो त? 10%को दर आयो है त। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। र यसरी चाहिँ हाम्रो F number earning per shares, earning per share भनेको के हो त? अर्निङ पर सेयर भनेको हाम्रो यहाँ हेर्न सक्छौँ हामीले, यी पछि अब हाम्रो के छ? याफ है त। याफमा हाम्रो के छ? अर्निङ पर सेयर्स भनेको हाम्रो चाहिँ यसलाई इपिएस पनि भन्न सक्छौँ, अथवा यसलाई हाम्रो के भन्छ, यसको फर्मुला भनेको earning available to equity share holders, earning available to the equity share holders divide by हाम्रो के हुन्छ त? Number of equity share मात्रै है, यसमा प्रिफरेन्स सेयर आउँदैन, नम्बर अफ इक्विटी सेयर्स। अब earning available to the equity share holders भनेको चाहिँ हाम्रो चाहिँ इक्विटी सेयर होल्डर्सहरूले पाउने अर्निङको कुरा गर्छ। त्यो चाहिँ कसरी आउँछ भन्दा जब चाहिँ हाम्रो नेट प्रफिट आफ्टर ट्याक्सबाट जब हामीले प्रिफरेन्स डिभिडेन्ड यदि हामीले लेस गर्छौँ भनेदेखि बल्ल हाम्रो के आउँछ त? Earning available to the equity share holders. अब divide by number of equity shares आउने भयो है त। यो कुरा भयो। अब नेट प्रफिट अनि आफ्टर ट्याक्स अन्तर्गत अब हामीले यहाँ के हेर्न सक्छौँ त? जस्तै नेट प्रफिट आफ्टर ट्याक्स भन्ने बित्तिकै हामीले अघि कति निकालेको थियो? 2,20,000 बराबरको। र प्रिफरेन्स डिभिडेन्ड अघि हामीले यहाँ हेर्दाखेरि कति थियो त? 5 लाखमा 10%को दरले भन्दा 50,000 थियो, त्यो घटाइदिइहाल्यौँ है त। अब number of equity share holders हेरौँ त, हाम्रो कति छ यसमा? 15,000 नम्बर अफ सेयर्स रहेछ है त। यसरी चाहिँ हाम्रो कति आउँछ? 15,000। अब यसरी 2,20,000 माइनस 50,000 गर्दा 1,70,000 आयो, डिभाइड बाई 15,000 गर्दा जम्मा कति आयो त हाम्रो? यसरी 11.3333 आउँछ। हामीले जम्मा दुईवटा डिजिटसम्म मात्रै राख्छौँ हामी है त। 11.33 दुईवटा डिजिटसम्म मात्रै राखौँ न त है, यतिसम्म चाहिँ राख्दाखेरि ठिक्क हुन्छ। यसरी चाहिँ हाम्रो के रहेछ? दियर फोर अर्निङ पर सेयर्स, एउटा सेयर्स बराबरको चाहिँ त्यसको अर्निङ कति रहेछ त? 11.33 रहेछ है त। यो कुराहरू भयो। यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। यसरी एफ नम्बर भयो र यसरी हाम्रो जी नम्बरमा, जसमा dividend per share, dividend per shares हाम्रो निकास सोधेको छ। अब एउटा सेयर बराबर चाहिँ हाम्रो डिभिडेन्ड चाहिँ कति छ भन्ने कुरा रह्यो है त। यो डिभिडेन्ड पर सेयर्स भने चाहिँ अब हामीले यहाँ चाहिँ हेर्न सक्छौँ है त। नम्बर जीमा यहाँ रहेको छ डिभिडेन्ड पर सेयर्स है त। डिभिडेन्ड पर सेयर्स भन्ने बित्तिकै जसलाई हामीले के भन्छ चिन्छौँ? डिपिएसको कुरा आउँछ है त। डिभिडेन्ड पर सेयर्स भन्ने बित्तिकै हाम्रो के भयो त? यो डिपिएसको कुरा आउँछ। अब हामीलाई यहाँ क्वेसनले के भनेको छ भन्दा यो डिभिडेन्ड पर सेयर्स भनेको चाहिँ हाम्रो यो इक्विटी सेयर होल्डरको केसमा चाहिँ सोधेको है त। भन त यसलाई भने छैन इक्विटी सेयर होल्डर्सको केसमा भनेर, तर हाम्रो चाहिँ मान्ने भनेको इक्विटी सेयर होल्डरको केसमा नै हो है त। र यसरी चाहिँ अब हामीले यहाँ हेर्नु पर्दा जसमा चाहिँ dividend on the equity shares, equity shares होल्डरहरू चाहिँ डिभिडेन्ड कति दिने भनेको चाहिँ 1,80,000 है त। भनेपछि अब हामीले हेर्न सक्छौँ कसलाई त भन्दा यो चाहिँ dividend to equity share holder, यता लेख्यौँ हामी सेयर होल्डर्स भइहाल्यो। कति छ? 1,80,000 है त। डिभाइड बाई हाम्रो के आउँछ त? Number of equity shares, Divide by number of equity shares। अब नम्बर अफ इक्विटी सेयर हामीलाई थाहा छ, अघि हामीले हेरिसक्यो, 15,000 छ। यसरी 15,000 हामी राख्न सक्छौँ है त। र कति आयो हाम्रो यसमा? 1,80,000 डिभाइड बाई 15,000 गर्दाखेरि हाम्रो रुपिस 12। 12 भने चाहिँ के रहेछ त? देयरफोर हाम्रो एउटा सेयर्स बराबर चाहिँ हामीले डिभिडेन्ड चाहिँ कति दिने रहेछ? 12 रुपियाँ चाहिँ दिने रहेछ है त। डिपिएस इक्वल्स टु कति भयो त हाम्रो यसरी? रुपिस 12 चाहिँ रह्यो है त। र यसरी अब हामीले हेर्न सक्छौँ, यहाँ यस नम्बर अन्तर्गत के छ त यसमा? डिभिडेन्ड पे आउट रेसियो भनेपछि, डिभिडेन्ड पे आउट रेसियो भने मतलब चाहिँ हामीले चाहिँ टोटल अर्निङ गरेको मध्ये चाहिँ कति पर्सेन्टेज चाहिँ हामीले, कति पोर्सन चाहिँ डिभिडेन्ड चाहिँ हामीले दिन्छौँ त भन्ने कुरा भयो है त। जति कमाएको त्यति नै दिँदैन नि त, त्यसमा मात्रै केही पोर्सन मात्रै दिन्छ नि त। त्यसै कारणले गर्दाखेरि डिभिडेन्ड पे आउट रेसियो है त। अब डिभिडेन्ड पे आउट रेसियोमा चाहिँ अब हाम्रो के आउँछ त? जस्तै हाम्रो यहाँ डिभिडेन्ड है त, dividend per share, dividend per share अथवा हामीले यसलाई के भन्छौँ? डिपिएसको कुरा आउँछ। डिभाइड बाई हाम्रो यसमा के आउँछ त? अर्निङ पर सेयर्स है त। अर्निङ पर सेयर है त। अर्निङ मध्ये नै हो नि त, त्यही भएर के आउँछ यसमा? अर्निङ पर सेयर्स, जसलाई हामी भन्न सक्छौँ इपिएस है त। इपिएस आउँछ। अब अघि हाम्रो डिपिएस कति निकालेको थियो? 12। र यसैकै साथै अब हाम्रो यहाँ चाहिँ इपिएस कति थियो त? 11.33 भनेपछि रुपिस कति रहेछ? 12 डिभाइड बाई इपिएस हाम्रो कति रहेछ? रुपिस 11.33। जम्मा कति आयो त? 12 divide by 11.33 गर्दा हाम्रो जम्मा चाहिँ हाम्रो यसरी हेर्दाखेरि डिभिडेन्ड पे आउट रेसियो चाहिँ हामी यसलाई रेसियो भने चाहिँ उसमा राखौँ न त, एउटा सजिलो हुन्छ कि क्या हेर्नको लागि, पर्सेन्टेजमा राखौँ न त है त। मल्टिप्लाई बाई 100 गर्दा 105 पोइन्ट है त। कति छ हाम्रो यसमा? 105 अनि पोइन्ट हाम्रो पनि छ, त्यसलाई अब .913 नै राखिदिउँ न त है त। यतिसम्म राखिदिनु भयो अथवा 105 अथवा 106सम्म गर्दा पनि भइहाल्यो। यति पर्सेन्टेज बराबरको चाहिँ हाम्रो डिभिडेन्ड पे आउट रेसियो रहेछ। अर्निङ गरेको भन्दा पनि बढीको दरले चाहिँ दिने रहेछ है त। यो भयो। अब यसपछि अब हाम्रो के छ त हेरौँ त। यसमा आइमा हाम्रो dividend yield ratio on the equity है त। Dividend yield ratio on the equity कसरी आउँछ यसमा हाम्रो डिभिडेन्ड यिल्ड है त। Dividend yield ratio, dividend yield ratio भन्ने बित्तिकै हाम्रो चाहिँ यसमा कति छ भन्दा चाहिँ जुन हाम्रो डिभिडेन्ड यिल्डमा चाहिँ फर्मुला नै लगाइदिउँ न त। हाम्रो डिपिएस अर्थात् dividend per share divide by हाम्रो मार्केट प्राइस है त, मार्केट प्राइस पर सेयर अर्थात् यसलाई हामीले एमपिएस पनि भन्न सक्छौँ है त। एमपिएस, मार्केट प्राइस सेयर। अब यसरी चाहिँ अब हामीले यहाँ हेर्दाखेरि कति आयो त? डिपिएस भइहाल्यो। हामी यसलाई अलिक बिचमा लेखौँ न त डिपिएस भनेर, अथवा हामी यसलाई लेख्न सक्छौँ डिभिडेन्ड पर सेयर नै भनेर यसरी। यो भनेको के हो त? डिपिएस। अब यस्तो हाम्रो डिभिडेन्ड पर सेयर भनेर हाम्रो कति छ त जम्मा? अघि हामीले निकालेको थियो, 12 रुपियाँ थियो है। कति हाम्रो यसरी 12 रुपियाँ थियो जम्मा हाम्रो रुपिस 12। र यसको चाहिँ हाम्रो मार्केटमा चाहिँ मार्केट पर सेयर्स, एउटा सेयर्सको चाहिँ मार्केटमा चाहिँ हाम्रो मूल्य भनेर यसरी market price per shares of the equity share कति छ? 120 रुपियाँ थियो है। त्यही हो हाम्रो एमपिएस भनेको। डिभाइड बाई हाम्रो कति रहेछ? 120 रुपियाँ है त। अब यसरी 12 डिभाइड बाई 120 गर्दा यिल्ड रेसियो भने चाहिँ हामी 100 गरिहालौँ है। इन्टु 100 गर्दा 0.1 अथवा हाम्रो पर्सेन्टेजमा 10% त आइ नै हाल्यो है त। यसरी चाहिँ हुन सकिन्छ। यो भयो यस नम्बरको। अब हेरौँ त हामीलाई जे नम्बरमा, यस नम्बर भन्दा नि अब हाम्रो आई नम्बरको होला है त। यस नम्बरको भइहाल्यो। अब आई नम्बरको, हाम्रो आई नम्बरको सक्यो होला भर्खर है। यच आई पनि सक्यो, आई पनि सकिहाल्यो। अब हाम्रो के छ जे नम्बरको लास्टमा है त? प्राइस अर्निङ रेसियो, जसलाई हामी पिई रेसियो पनि भन्न सक्छौँ। के छ हाम्रो यसमा? प्राइस अर्निङ रेसियो, जसलाई हामी के पनि भन्न सक्छौँ? पिई रेसियो पनि भन्न सक्छौँ है त। जसमा चाहिँ हाम्रो के आउँछ त? यसमा चाहिँ एमपिएस अर्थात् हाम्रो market price per shares divide by हाम्रो यसमा के आउँछ त? इपिएस अर्थात् हाम्रो अर्निङ पर सेयर्स। मैले सर्ट फर्ममा लेखिदिएँ। मार्केट प्राइस पर सेयर्स हाम्रो कति थियो त अघि हेर्दाखेरि? रुपिस हाम्रो क्वेसनमा दिएको थियो 120 रुपियाँ। र अर्निङ पर सेयर्स अघि हामीले कति निकालेको थियो? 11.33 rupees है त। त्यो हामीले अर्निङ पर सेयर्स भनेर इपिएस भनेर कति आएको छ? 11.33 है त।
33 अथवा एउटा दुईवटा थ्री मात्रै लेखाउन है त। यसरी चाहिँ अब हामीले हेरौँ त, 120 है त। अर्निङ प्राइस रेसियो भने चाहिँ 120 divide by 11.33 गर्दा कति आयो त हाम्रो जम्मा यसमा? 10.59 है त। कति आयो यसमा? 10.59 टाइम्स आयो हाम्रो है त। यो कुराहरू भयो। अथवा यसलाई हाम्रो पर्सेन्टेजमा पनि देखाउन सकि नै हाल्छ। यति चाहिँ भयो। यति गऱ्यो भनेदेखि चाहिँ हाम्रो चाहिँ 15 मार्क्स आयो। एकदम सजिलो छ, स्टेप वाइज गर्नु होला। र यसो सेयर होल्डर्स फन्डमा हामी एकदम झुक्किन सक्छौँ। यसरी equity share holders fund, preference share holders fund भनेर मजाले चाहिँ यसरी छुट्याउन चाहिँ जान्नु होला है त। यसै गरी अब हाम्रो यो क्यापिटल इम्प्लोइड अन्तर्गत चाहिँ यसरी सेयर होल्डर्स फन्ड र यसरी लङ टर्म डेप्टहरू यसरी चाहिँ एकदमै याद गर्नु होला है त यसमा। र यसै गरी यो हाम्रो क्वेसन नम्बर 1 पनि सकियो। अब हेरौँ त अर्को हाम्रो क्वेसन के छ यो क्वेसनमा। जस्तै यो भयो है त। यो क्वेसन हाम्रो अलि हल्का के रहेछ, लङ नै रहेछ है। यसमा हेरौँ है त। यो क्वेसन भइहाल्यो हाम्रो। यो कति छ हाम्रो? 25 भयो है, 25 नम्बर। त्यसपछि हाम्रो कति छ? डाइरेक्ट 26 भयो है त। र अब हेरौँ त, यसमा हामीलाई के के दिएछ त। अब राम्रोसँग हेरौँ है, यो क्वेसन हल्का लङ छ। यसमा अब हामी झुकिन पनि सकिन्छ। यस चाहिँ हाम्रो क्वेसन नम्बर 2 रहेको छ है त यसमा। र यहाँ रहेको छ, following financial data are the extract from Chandra Surya Company for 2019। 2019को चाहिँ हाम्रो चाहिँ कम्पनीको नाम रहेको छ चन्द्र सूर्य कम्पनीको चाहिँ ब्यालेन्स सिटको चाहिँ फाइनेन्सियल इन्फर्मेसन अथवा फाइनेन्सियल डाटाहरू चाहिँ हामीले यसरी दिएको छ है त, चन्द्र र सूर्य कम्पनीको। र यसरी हेर्दाखेरि चन्द्र भन्ने कम्पनीको चाहिँ नेट सेल्स कति रहेछ त? 57,878। र सूर्य कम्पनीको हाम्रो कति रहेछ त? 3,48,650 हो है त्यो। र कस्ट अफ गुड सोल्स हाम्रो चन्द्र कम्पनीको 39,399 र हाम्रो सूर्य कम्पनीको चाहिँ 2,64,152 छ है त। र selling and the administrative expenses चाहिँ 14,315 र यसको चाहिँ 64,001 रुपियाँ रहेछ है त। यसरी चाहिँ यहाँ रहेको छ। यसको इन्ट्रेस्ट एक्सपेन्सेस 572, यता रहेको छ 1809। र यसै गरी यसको अदर इन्कम अथवा एक्सपेन्सेस भने मतलब प्लसमा भएको, ब्राकेटभन्दा बाहिर रहेको चाहिँ अदर इन्कम भयो र ब्राकेटभित्र रहेको चाहिँ के हो त? अदर एक्सपेन्सेस। यो चाहिँ खर्च भयो। यो चाहिँ के भयो त? यो चाहिँ एक्सपेन्सेस भयो। यो चाहिँ हाम्रो के भयो त? इन्कम भयो। यतिले चाहिँ यो भन्न खोजेको है त। र इन्कम भने ट्याक्स एक्सपेन्सेस चाहिँ हाम्रो कति रहेछ त? 1710। यतापट्टि चाहिँ हाम्रो 6365 रहेछ। यसरी चाहिँ हाम्रो नेट इन्कम आएछ है त। नेट इन्कममा चाहिँ अब यसरी चाहिँ आयो, जसमा हाम्रो नेट सेल्सबाट कस्ट अफ गुड सोल्सहरू घटायो, सेलिङ एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस घटायो र इन्ट्रेस्ट एक्सपेन्सेस पनि घटायो र अदर इन्कमलाई जोड्यो र यतापट्टि चाहिँ अदर एक्सपेन्सेसलाई घटायो र इन्कम ट्याक्स एक्सपेन्सलाई फेरि घटाइ गर्दा लास्टमा नेट इन्कम कति आएछ त हाम्रो चाहिँ दुई उसमा चाहिँ चन्द्र कम्पनीमा चाहिँ 2787 र सूर्य कम्पनीमा चाहिँ 11,284 बराबरको आएछ। र हाम्रो ब्यालेन्स सिटमा चाहिँ अब हेरौँ त, दुवैको कम्पनीको चाहिँ ब्यालेन्स सिटमा चाहिँ करेन्ट एसेट्स अन्तर्गत यो सुरुको भयो हाम्रो चन्द्र कम्पनीको, त्यसपछि हाम्रो सूर्य कम्पनीको है त। करेन्ट एसेट 14,706, यतापट्टि रहेछ हाम्रो 46,000। कति छ हाम्रो? 46,000 है त, 46,588। र नन करेन्ट एसेट्स अन्तर्गत हाम्रो 22,643, यता रहेको छ हाम्रो 1,04,605। र टोटल एसेट्स आइहाल्यो हाम्रो यसरी करेन्ट एसेट र non current asset। Non current asset भनेको हाम्रो के हो त? फिक्स एसेट भनेर हामी बुझ्छौँ है त। यो भनेको के हो त? फिक्स एसेट भयो। र यसरी करेन्ट लाइबिलिटिज भइहाल्यो। करेन्ट लाइबिलिटिजमा लङ टर्म डेप्ट भइहाल्यो, जसमा चाहिँ अब हाम्रो टोटल अनि सेयर होल्डर्स इक्विटी है त। के छ हाम्रो यसमा? Total share holders equity। Total share holders equity चाहिँ हाम्रो यसरी स्टक अनि इक्विटी चाहिँ यति रहेको छ, जसलाई चाहिँ हामीले यति टोटल यति जोडेर कति आयो त? यति भने चाहिँ यो टोटल एसेट साइड र टोटल लाइबिलिटी साइड हाम्रो बराबर भयो। यसरी यो total asset side, total liability side बराबर भयो है त। त्यो कुरा आयो। अदर इन्फर्मेसनमा हामीलाई के दिएछ त? एभरेज नेट रिसिभेबल, एभरेजमा चाहिँ नेट रिसिभेबल अथवा डेप्टर्स हाम्रो कति रहेछ? 5930। यसमा चाहिँ हाम्रो 12,707 है त। र एभरेज इन्भेन्ट्री हाम्रो यता कति रहेछ? 6,646 रुपियाँ। यसमा चाहिँ 32,797 रुपियाँ। यसमा चाहिँ हाम्रो डिभिडेन्ड कति छ त? 380। यता चाहिँ रहेको छ 2802 बराबरको। र रिक्वायर्डमा रहेको छ हाम्रो फर इच कम्पनी भने मतलब प्रत्येक दुईवटै कम्पनीको लागि चाहिँ, प्रत्येक कम्पनी भनेपछि हाम्रो चन्द्र कम्पनीको लागि पनि प्लस सूर्य कम्पनीको लागि पनि उनीहरूले करेन्ट के निकाल्नु पऱ्यो? यसमा हाम्रो यहाँ रहेको छ करेन्ट त, करेन्ट भन्ने चाहिँ यो करेन्ट रेसियो हो है त। करेन्ट के हो त? Current ratio. र यसै गरी हामीलाई receivables turnover, average collection period र साथै हाम्रो प्रफिट मार्जिन, अब त्यसपछि हाम्रो के छ? Inventory turnover, fixed asset turnover, return on assets, return on the common stock holders equity र debt to the total capital र इन्ट्रेस्ट कभरेज रेसियो चाहिँ हामीलाई सोधेको छ है त। त्यसलाई चाहिँ अब हामी एकदमै बिस्तारै सल्युसन गर्छौँ, गाह्रो छैन। हाम्रो दुईवटा कम्पनी भएर मात्रै हो हामीलाई गाह्रो जस्तो लागेको, तर त्यस्तो हाम्रो केही पनि गाह्रो छैन है त। र अब हामी यहाँ गर्छौँ सल्युसन अन्तर्गत। सुरुमा हाम्रो के छ त? करेन्ट रेसियो चाहिँ हामीलाई सोधेको पाइन्छ है त। करेन्ट रेसियो के छ त हामीलाई सोधेको छ। अब करेन्ट रेसियोको बेसिसमा चाहिँ अब हामी यहाँ निकाल्छौँ है त। यसमा अब हाम्रो हेर्न सक्छौँ दुईवटा कम्पनी छ, त्यही भएर हाम्रो यहाँ एउटा के आउँछ त? चन्द्र कम्पनी है त। चन्द्र कम्पनीको लागि यो भइहाल्यो। अर्को भनेको हाम्रो सूर्य कम्पनीको लागि है त। यो चन्द्र कम्पनी, यो भयो हाम्रो सूर्य कम्पनीको लागि। अब हामीलाई सुरुमा के निकाल भनेको छ त? त्यही हाम्रो करेन्ट एसेट्स नै हो क्या अरे, होइन? यसलाई चाहिँ हामीले नआत्तिकन चाहिँ मजाले बिस्तारै चाहिँ गर्नुपर्ने हुन्छ है त। 15 मार्क्सको छ। यस्तो क्वेसनहरूलाई चाहिँ आत्तिएर हडबडिएर यस्तो क्वेसनहरूलाई बिगार्नु भएन। फर्मुला पढिसकेपछि हामीले चाहिँ 15 मार्क्समा सोधे पनि र हाम्रो त्यसै गरी 15 मार्क्स मात्रै नभएर हाम्रो के छ त, 2 मार्क्समा सोधे पनि 10 मार्क्समा सोधे पनि हामीले चाहिँ मिलाउनु पर्छ है त। यसरी रेसियोमा सोधेको जुन हाम्रो क्वेसनहरू चाहिँ जतिसुकै सोधोस् हामीलाई चाहिँ सबै चाहिँ आउनुपर्ने हुन्छ, हामीले प्र्याक्टिस गर्नु पऱ्यो नि त है त। र अब हामी यहाँ हेर्न सक्छौँ, यसै गरी यहाँ रहेको छ हाम्रो यसमा के छ त अरू? त्यो करेन्ट रेसियो निकाल्नु पर्ने हो। नम्बर एमा हेरौँ है त। नम्बर एमा हाम्रो के छ? करेन्ट रेसियो एकदमै यही फर्मेटमा गर्नु होला, एकदम सजिलो हुन्छ कि है। जुन हाम्रो अब करेन्ट रेसियोमा भने चाहिँ करेन्ट रेसियो भन्ने बित्तिकै अब हाम्रो के हो त, जसमा चाहिँ हाम्रो यसरी आउँछ करेन्ट एसेट्स है त। करेन्ट एसेट्स डिभाइड बाई हाम्रो करेन्ट लाइबिलिटिज है त। करेन्ट लाइबिलिटिजको कुरा आउँछ। Current assets divide by current liabilities, यसलाई चाहिँ हामीले यसरी तान्दाखेरि चाहिँ सजिलो होला सायद, छुट्टिन्छ नि त हाम्रो यसमा। र अब हेरौँ त हाम्रो यहाँ जुन यो कम्पनीको त भइ नै हाल्यो यसरी। अब हाम्रो चन्द्र कम्पनीको सुरुमा हेरौँ है त, करेन्ट एसेट्स के के छ त भनेर। चन्द्र कम्पनीको सुरुमा हामी हेर्छौँ। करेन्ट एसेट्स अन्तर्गत हाम्रो यहाँ रहेको छ, यसले डाइरेक्ट भनेको छ 14,706 बराबरको है त। हाम्रो यहाँ कति छ त? 14,706 बराबरको, 14,706 बराबरको डिभाइड बाई अब कति आउँछ त? करेन्ट लाइबिलिटिज कुरा आउँछ। यसको चाहिँ जम्मा करेन्ट लाइबिलिटी कति भनेपछि यसले हाम्रो यहाँ 11,117, एकदमै ध्यान दिनुपर्छ है यसमा, नभए झुक्किन्छ। 11,117 बराबरको। अब हेरौँ हाम्रो कति आयो त भन्दा 14,706 डिभाइड बाई 11,117 गर्दाखेरि हाम्रो कति आयो त? 1.32, 1.32सम्म मात्रै लिन्छौँ हामी, दुईवटा डिजिटसम्म मात्रै। यो भइहाल्यो वान पोइन्ट हाम्रो 32 है त, 1.32। अब is to one भनेपछि त अब त्यही भइहाल्यो है त। यसरी चाहिँ हाम्रो 1.32:1 रेसियो बराबरको चाहिँ हाम्रो करेन्ट रेसियो रहेछ चन्द्र कम्पनीको चाहिँ। अब यसमा चाहिँ हाम्रो के छ त? सूर्य कम्पनीको अब करेन्ट एसेट हेरौँ त कति छ यसमा। हामीले हेर्दाखेरि यहाँ रहेको छ है त 46,588, कति छ? 46,588 डिभाइड बाई हाम्रो करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज हाम्रो कति छ त? 51,754 बराबरको है त, 51,754 बराबरको। यसरी 46,588 डिभाइड बाई 51,554 भने चाहिँ हाम्रो कति आयो त? 0.9 आयो है त, 0.9900 आएछ। हामी अब राउन्ड अफ गर्दा त्यही आउँछ, 0.9:1 आउने भयो है त। यो भयो। यसरी चाहिँ हाम्रो रेसियो चाहिँ रहेछ। Is to one नलेखे नि हुन्छ, अब लेख्दाखेरि राम्रो। यो एउटा क्वेसन सकियो। अब यसपछि हाम्रो ए त सकियो। अब बीमा हेरौँ त हाम्रो के सोधेको छ? Receivable turnover. रिसिभेबल्स टर्नओभर भनेपछि अब के हो त हेरौँ है त। नम्बर बीमा हाम्रो रिसिभेबल्स टर्नओभर भनेको हाम्रो यहाँ रहेको छ सेल्स। यो सेल्स भनेको हाम्रो क्रेडिट सेल्स हो है। रिसिभेबल्स भनेको हाम्रो डेप्टर्स हो। डेप्टर्समा जहिले पनि क्रेडिट सेल्स आउँछ। डिभाइड बाई हाम्रो एभरेज, एभरेज के आयो त? एभरेज रिसिभेबल आयो। अब हेरौँ हाम्रो सेल्स कति रहेछ त चन्द्र कम्पनीको जम्मा हामीले इन्कम स्टेटमेन्टमा हेर्नुपर्छ सेल्स चाहिँ। हाम्रो यसको नेट सेल्स भनेर कति छ त? 57,878 रहेको छ है त। कति छ? 57,878 चाहिँ रहेको छ है त। डिभाइड बाई हाम्रो यसरी एभरेज रिसिभेबल, एभरेजमा रिसिभेबल हाम्रो दिएको छ एडिसनल अदर इन्फर्मेसनमा जम्मा कति रहेको छ हाम्रो? 5,930 बराबरको है त। 5,930 बराबरको यो भयो। अब हाम्रो कति आयो त्यसमा? 57,878 डिभाइड बाई 5,930 गर्दा कति आयो त्यसमा? 9.76 टाइम्स आयो है त। 9.76 टाइम्स चाहिँ हाम्रो यसरी आयो है त। र यसै गरी अब हामीले सूर्य कम्पनीको हेरौँ त। यसको इन्कम स्टेटमेन्टमा हाम्रो नेट सेल्स भनेर अथवा सेल्स भनेर हाम्रो कति छ त? 3 लाख है त। कति छ यसमा हाम्रो? 3,48,650 है त। 3,48,650 बराबरको रहेको छ। डिभाइड बाई हाम्रो एभरेज रिसिभेबल जुन हाम्रो सूर्य कम्पनीको कति रहेको छ त? हाम्रो 12,707 बराबरको है त। 12,707 बराबरको। यसरी कति आयो हेरौँ त। हाम्रो 3,48,650 डिभाइड बाई 12,707 बराबर कति आयो त हाम्रो यसरी 27.43, राउन्ड अफ गरेर 4 4 4 लेख्दा पनि भइहाल्यो है त। 27.43 टाइम्स यति चाहिँ हामी लेख्छौँ है त। यो पनि सकियो। अब यसपछि अब हेरौँ त, हामीलाई सीमा चाहिँ के सोधेको छ त? सीमा हामीलाई सोधेको छ एभरेज हाम्रो के छ त यसमा हेरौँ है त। यो हाम्रो अघि यहाँ हल्का चलेको थियो, त्यही भएर यताउता भएछ, ठिकै छ है त। एभरेज कलेक्सन पिरियड है त। एभरेज कलेक्सन पिरियड भन्ने बित्तिकै हामीलाई थाहा भयो, के भयो भन्दा एभरेज कलेक्सन पिरियड अन्तर्गत चाहिँ हामीले चाहिँ जुन यहाँ रहेको छ, जसमा चाहिँ जस्तै हाम्रो एभरेज कलेक्सन पिरियड भनेको छ नि, यो हाम्रो एभरेज कलेक्सन पिरियड, कलेक्सन पिरियड भने मतलब हाम्रो जुन पनि डेप्टर्स रहेको छ, त्यो डेप्टर्सलाई चाहिँ हामीले दिएको त्यो जुन सेल्स छ, त्यो सेल्स चाहिँ अब हाम्रो चाहिँ कतिमा चाहिँ उसले कति एभरेजमा चाहिँ कतिमा चाहिँ उसले चाहिँ हामीलाई दिन्छ भन्ने कुरा चाहिँ यसमा चाहिँ आउने गर्दछ है त। त्यो कुराहरू भयो यसरी average collection period. Average collection पिरियडमा चाहिँ अब हामीलाई चाहिँ यदि यहाँ रहेको छ, के छ त यसमा हाम्रो, यदि हाम्रो रिसिभेबल टर्नओभर रेसियो छ भनेदेखि हामीले कुन फर्मुला लाउँछ भन्दा हाम्रो यहाँ रहेको छ डेज इन अ इयर, एक वर्षमा चाहिँ हाम्रो कति दिन हुन्छ डिभाइड बाई हाम्रो रिसिभेबल टर्नओभर आउने भयो। र यसरी चाहिँ अब हामीले हेर्न सक्छौँ, जुन हाम्रो यहाँ रहेको छ, यो हाम्रो कुन कम्पनी भयो? चन्द्र कम्पनी। यस चन्द्र कम्पनीको हाम्रो जम्मा डेज इन अ इयर, हाम्रो डेज इन अ इयर कति हुन्छ भनेर हामीलाई यहाँ क्वेसनले कहीँ भनेको छ त? हामीलाई क्वेसनले यहाँ डेज इन अ इयर भनेर कतै भनेको छ कि छैन हेरौँ है त। छैन। अब क्वेसनले हामीलाई एक दिनमा कति दिन हुन्छ भनेर भनेको छैन भनेदेखि हामीले 264, 265, 260, ए 200 होइन है हाम्रो, सरी है, यसमा कति 360, 365 अथवा 364, यो तिनवटा मात्रै जुन एजुम गरे पनि भइहाल्यो है त। र अब हामीले जुन एजुम पनि गरे पनि भइहाल्यो, हामीले 365 नै राख्छौँ है त। अथवा हजुरहरूले एजुम्सन लेखेर चाहिँ 360 अथवा 364 लेख्नु भए पनि हुन्छ, तर एन्सर चाहिँ हल्का फरक चाहिँ आउने गर्दछ है त। हामी चाहिँ यहाँ चाहिँ 365लाई लिउँ न त है त। एक वर्षमा हाम्रो जम्मा 365 दिन हुन्छ भनेर है त। हाम्रो कति आउँछ त्यसमा? 365 डेज है त। Days divide by receivable turnover भन्ने चाहिँ अघि भर्खर हामीले कति निकालेको थियो यसमा? 9.76। 365 डिभाइड बाई 9.76 गर्दा हाम्रो कति आयो त्यसमा? 73 पोइन्ट अनि 39 39 आएको छ। हामी यसलाई राउन्ड अफ गरेर 38 डेज लेख्दाखेरि नै हाम्रो बिग्रिँदैन है त। यो कुरा भयो। र यसै गरी चाहिँ हाम्रो यता रहेको छ, यसमा पनि हाम्रो 365 डेज नै हामीले एजुम गऱ्यौँ। एउटै एउटै दुईवटा कम्पनीको लागि एउटै इयर मान्नुपर्छ है। एउटाको लागि होइन 365, अर्कोको लागि 364 अथवा 360 यसरी मान्नु भएन। दुइटैको लागि चाहिँ एक वर्षमा चाहिँ यति दिन हुन्छ भनेर चाहिँ मान्नुपर्छ है त। र यसमा चाहिँ हामीले हेर्न सक्छौँ, हामीलाई के चाहियो? रिसिभेबल टर्नओभर हामीलाई कति आएको छ यसमा? 27.43, जुन हामीले अहिले भर्खर यहाँ निकालेको कुरा गरेँ अहिले। 365 डिभाइड बाई 27.43 गर्दा हाम्रो कति आयो त जम्मा यसमा? 13.306 आएको छ। हामीले राउन्ड अफ गरेर अब दिनमा लेखेको छ नि त, त्यही भएर 14 डेज नै लेखिदिउँ न है त। यो कुरा भयो। यसरी चाहिँ हाम्रो आउने भयो यसमा, अथवा हामीले त्यो पोइन्टमै राख्दा नि फरक पर्दैन एन्सर चाहिँ। अब हाम्रो सी पनि भयो र अब हाम्रो डीमा के सोधेको छ हेरौँ है त।
डीमा हामीलाई यहाँ सोधेको छ इन्भेन्ट्री टर्नओभर है त। के छ त हाम्रो यसमा? Inventory turnover. Inventory turnover भन्ने बित्तिकै हाम्रो के आउँछ त? यहाँ चाहिँ कस्ट अफ गुड्स सोल्डको इन्फर्मेसन दिएको छ नि त। त्यही भएर हामीले sales divide by average inventory राख्दैन। हामी चाहिँ कस्ट अफ गुड्स सोल्ड दिइसकेपछि र हामीले निकाल्न सक्ने चान्स छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हामी कस्ट अफ गुड्स सोल्डलाई नै युज गर्छौँ है त। यसरी चाहिँ हाम्रो रहेको छ यसमा कस्ट अफ गुड्स सोल्ड है त। Cost of goods sold divide by हाम्रो कति हुन्छ त? डिभाइड बाई हाम्रो यहाँ आउने भनेको एभरेज इन्भेन्ट्री। अब कस्ट अफ गुड्स सोल्ड हेरौँ त, हाम्रो जम्मा कति छ त? यसरी हामीले हेर्न सक्छौँ इन्कम स्टेटमेन्टमा कस्ट अफ गुड्स सोल्ड भनेर जुन हाम्रो चन्द्र कम्पनीमा चाहिँ 39,339 है त। कति छ हाम्रो यसमा? 39,399 डिभाइड बाई हाम्रो एभरेज इन्भेन्ट्री। एभरेजमा चाहिँ इन्भेन्ट्री कति छ त हाम्रो यसरी? 606, 600 होइन, यो 6046 रुपिज, अर्थात् हाम्रो 6046 रुपियाँ। अब कति आयो हेरौँ त हाम्रो यसमा। 39,399 divide by 6046 गर्दा हाम्रो जम्मा यसको आयो 6.5 टाइम्स है त। यसरी चाहिँ हामी आउँछ र यो भयो हाम्रो। अब यसमा चाहिँ अर्को कम्पनीको लागि हेरौँ त, सूर्य कम्पनीको लागि। सूर्य कम्पनी नै हामीलाई कति दिएको छ त जम्मा? यहाँ हेर्न सक्छौँ हामीले सूर्य कम्पनी भनेर यसमा। जस्तै यहाँ हेर्न सक्छौँ हाम्रो यहाँ सूर्य कम्पनी भनेर है त। सूर्य कम्पनीको लागि हामीलाई के चाहियो त यसमा? कस्ट अफ गुड्स सोल्ड कति छ त हाम्रो यसमा? 2,64,152, 2,64,152। कति छ? 2,64,000 है त। 2,64,152 रुपिस चाहिँ रहेको छ है त। 64,152 डिभाइड बाई हाम्रो एभरेजमा इन्भेन्ट्री क्वेसनले कति दिएको छ हामीलाई? एभरेजमा इन्भेन्ट्री 32,797 है त। 32,797 बराबरको चाहिँ दिएको छ। अब हेरौँ त हाम्रो कति आउँछ। 2,64,152 डिभाइड बाई 32,797 गर्दाखेरि कति आयो त हाम्रो यसमा क्यालकुलेट गर्दाखेरि? 8.05 टाइम्स बराबरको चाहिँ यसरी चाहिँ आयो है त इन्भेन्ट्री टर्नओभर भनेर। र यसै गरी अब हामी यहाँ हेर्न सक्छौँ, के हेर्न सक्छौँ त अब हामीले यसमा? अर्को क्वेसन हामी गरौँ न त है त। यो डी नम्बर भइहाल्यो। अब यसपछि हाम्रो के आउँछ त? डी पछि यहाँ आउँछ हाम्रो ई है त। ई आउने भयो। र अब हेरौँ त हाम्रो ईमा के छ? Profit margin. Profit margin भन्ने बित्तिकै अब हाम्रो के हो त? प्रफिट मार्जिन रेसियोको कुरा आउने भयो है त्यसमा। प्रफिट मार्जिन, यो प्रफिट मार्जिनमा चाहिँ हाम्रो के आउँछ त यसमा? नेट प्रफिट आफ्टर ट्याक्स है त। नेट प्रफिट आफ्टर ट्याक्स, जसमा चाहिँ हाम्रो इन्ट्रेस्ट पनि घटाएको भनेर बुझ्नुपर्छ। यसमा के आउँछ त? Net profit after tax divide by हाम्रो कति आउँछ त यसमा? डिभाइड बाई कति हो त हाम्रो? सेल्स है त। सेल्स अथवा नेट सेल्स, अब त्यही भइहाल्यो। यसमा हेर्दा चन्द्र कम्पनीको चाहिँ सुरुमा net profit after tax, net profit after tax हाम्रो यहाँ रहेको छ, जुन हाम्रो नेट इन्कम भनेर, जसमा चाहिँ ट्याक्स घटाइसक्यो नि त। यसरी इन्कम ट्याक्स घटाइसकेपछि कति हाम्रो प्रफिट कति छ त यसमा? 2787 छ है त। कति छ? 2787 डिभाइड बाई हाम्रो सेल्स कति छ त? हाम्रो जम्मा सेल्स हेरौँ त, हाम्रो यसमा जम्मा कति छ? 57,878, 57,878, 57,878 है त। 57,878 यो कुराहरू भयो। अब हाम्रो कति आउँछ यसमा? यसमा 27,000, 27,000 भन्दा पनि हाम्रो 2787 डिभाइड बाई 57,878 गर्दाखेरि हाम्रो कति आयो त यसमा जम्मा? अब मार्जिन भनेको छ नि त, मार्जिन, प्रफिट मार्जिन रेसियो भनेपछि यसलाई हामीले मल्टिप्लाई बाई 100 पनि गरौँ न त। फर्मुलामा चाहिँ हामीले 100 गरेन, तर हामी यहाँ चाहिँ 100 गरेर देखाउँछौँ। कति आयो हाम्रो? मल्टिप्लाई बाई 100, हाम्रो जम्मा आयो 4.8153 आएको छ। हामी दुईवटा डिजिटसम्म मात्रै लेख्छौँ है त, 4.81 पर्सेन्टेजसम्म मात्रै है त। र यसै गरी अब हाम्रो सूर्य कम्पनीको पालि आयो। यसमा सूर्य कम्पनीको हाम्रो यसमा जम्मा नेट प्रफिट आफ्टर ट्याक्स कति आएको छ यसमा? 11,284 है त। 11,284, 11,284 बराबरको चाहिँ आएको छ। डिभाइड बाई हाम्रो के भयो त? सेल्स, अर्थात् हाम्रो नेट सेल्स कति भयो त जम्मा?
नेट सेल्स भनेको टोटल सेल्सबाट चाहिँ हामीले सेल्स रिटर्न घटाएपछि चाहिँ नेट सेल्स आउँछ है त। 3,48,650 कति छ? 3,48,650, 3,48,650 बराबरको चाहिँ यसरी चाहिँ हामीले देख्न सक्छौँ है त। यो कुरा भयो यसमा। अब हाम्रो कति आउँछ हेरौँ त यसमा। 11,284 डिभाइड बाई 3,48,650 गर्दा हाम्रो जम्मा यसरी मल्टिप्लाई बाई 100 पनि गर्नुपर्छ है त। यसमा हाम्रो मार्जिन भनेको छ, त्यही भएर 100 इन्टु हाम्रो 100 गर्दा कति आयो त? हाम्रो 3.24 है त। राउन्ड अफ गर्दाखेरि 3.24% चाहिँ यसरी चाहिँ आयो। यो भयो। यसरी चाहिँ हामीले यसमा गर्न सक्छौँ। अब यसपछि अर्को हाम्रो क्वेसन के छ त? ई पछि अब हाम्रो एफमा है त। एफमा हामीले के सोध्दैछ त यसमा? जम्मा फिक्स एसेट टर्नओभर है त। हाम्रो एफमा हाम्रो के छ त यसमा? फिक्स्ड एसेट्स टर्नओभर। टर्नओभर भनेको हाम्रो सेल्स नै हो। अब हाम्रो यसमा नेट सेल्स दिएको छ, टोटल सेल्स अथवा नेट सेल्स चाहिँ हाम्रो अब सेम नै भइहाल्यो यसमा है त। जस्तै अब फिक्स एसेट टर्नओभर रेसियो अन्तर्गत हाम्रो यसमा फर्मुला के हुन्छ त भन्दा, जस्तै सेल्स डिभाइड बाई हाम्रो कति आउँछ त? Sales divide by fix assets, sales divide by fix assets। अब हामीले हेर्न सक्छौँ, जुन हाम्रो सेल्स हेरौँ त, जम्मा हामीले अघि नै हामीले सेल्स त यहीँ थाहा छ नि है, हामी अलिक टाइम लाग्छ भने त्यही भएर हामीले 57,000 यही सेल्सलाई हामी लिन्छौँ है त। यही हो हाम्रो सेल्स भनेको 57,878 डिभाइड बाई यता पनि हाम्रो कति आउँछ त? 3,48,650 बराबरको चाहिँ आउँछ है त। अब यसमा हाम्रो फिक्स एसेट हेरौँ त, पहिला हाम्रो चन्द्र कम्पनीको फिक्स एसेट। फिक्स एसेट भनेको हाम्रो के थियो त? नन करेन्ट एसेट भन्नु र हाम्रो यो फिक्स एसेट भन्नु एउटै थियो है त। कति छ जम्मा? 22,643 है त। 22,643, 22,643 बराबरको फिक्स एसेट चाहिँ रहेको रहेछ। अब हेरौँ त कति आयो हाम्रो। 57,878 डिभाइड बाई 22,643 गर्दा जम्मा जम्मी चाहिँ हाम्रो यसरी राउन्ड अफ गर्दा भन्दा नि यति नै दुईवटा डिजिटसम्म मात्रै लेखाउन त यसमा 2.56 लेख्दा पनि भयो, 2.55 लेख्दा पनि भयो, यसमा खासै फरक चाहिँ पर्दैन है त। यो कुराहरू भयो। र यसपछि अब हाम्रो यता हेरौँ त, सूर्य कम्पनीको चाहिँ हाम्रो फिक्स एसेट अन्तर्गत जुन हाम्रो नन करेन्ट एसेट भनेको कति हो त? 1,04,605 है त। कति छ हाम्रो? 1,04,605 बराबरको। अब कति आउँछ हेरौँ है त। 3,48,650 डिभाइड बाई 1,46,005 रुपियाँ बराबरको चाहिँ यसरी गर्दाखेरि चाहिँ हाम्रो हेर्छौँ यसमा हामी दुईवटा डिजिटसम्म लेख्दाखेरि 3.333 आएको छ, हामी 33सम्म मात्रै लेख्छौँ है त। यो 33 टाइम्स यसरी चाहिँ आउने भयो। यो भयो हाम्रो फिक्स एसेट टर्नओभर रेसियो। यसरी चाहिँ हामीले सक्छौँ। र अब हेरौँ त हाम्रो यहाँ जीमा, अब हाम्रो यहाँ जीमा के हुन्छ त? जीमा हेरौँ त हाम्रो रिटर्न अन एसेट सोध्दैछ। के छ? रिटर्न अन the assets. एसेटमा चाहिँ हाम्रो कति रिटर्न भयो भनेर सोध्दैछ है त। Return on assets, return on assets भन्ने बित्तिकै अब हाम्रो यहाँ के भयो त? जुन हाम्रो टोटल एसेट्स भनेर बुझिन्छ। टोटल एसेट भन्ने बित्तिकै हाम्रो फिक्स एसेट र करेन्ट एसेटको जोड, अर्थात् हाम्रो current asset plus non current एसेटको चाहिँ सम अथवा जोड भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यसरी रिटर्न अन the assets है त। रिटर्न अन the assets हाम्रो फर्मुला के हुन्छ यसमा? Net profit after tax and interest पनि भइहाल्यो, डिभाइड बाई हाम्रो के हो त? Total assets. Total assets. यो हाम्रो रिटर्न अन एसेट निकाल्ने फर्मुला चाहिँ धेरै छ है त। अर्को अर्को फर्मुला पनि हुन सकिन्छ हाम्रो, नेट प्रफिट अनि आफ्टर ट्याक्स गर्ने प्लस फेरि इन्ट्रेस्ट जोड्ने, त्यो एउटा फर्मुला भयो। अर्कोमा चाहिँ हाम्रो नेट प्रफिट अनि आफ्टर ट्याक्स नभएर चाहिँ net profit before tax divide by total asset, त्यो गर्दा नै हुन्छ है त। तर म्याक्सिमम् युज हुने भनेको चाहिँ यो हाम्रो नेट प्रफिट आफ्टर ट्याक्स हो, त्यो कुरा भयो है त। नेट प्रफिट आफ्टर ट्याक्स हेरौँ त, हामीलाई जम्मा कति दिएको छ यसमा? जम्मा हाम्रो दिएको छ 2728, अर्थात् 2,787 रुपियाँ बराबरको है त, 2,787 बराबरको। र यसमा चाहिँ हाम्रो टोटल एसेट्स अन्तर्गत हाम्रो कति छ त? टोटल एसेट्स भन्ने बित्तिकै हाम्रो के भयो त? Current asset plus non current एसेट्सको जोड भनेपछि हामीले चाहिँ यहाँ हेर्न सक्छौँ, यिनीहरूको दुइटाको जोड भनेको हामीलाई थाहा छ कति छ यसमा। यहाँ हेर्न सक्छौँ, यो 37,339 भयो, यताको चाहिँ हाम्रो 1,51,193 भनेपछि अहिले हामीलाई चाहिएको भनेको कति हो त? 37,349 बराबरको है त। 39 होइन, 49 हो त्यो। अब यसमा हाम्रो कति आयो त? यसरी हामीले हेर्न सक्छौँ, यसमा 37,000 है त, 37,349 है त। रिटर्न अन एसेट्स भने चाहिँ अब यसलाई हामीले जस्तै नेट प्रफिट आफ्टर ट्याक्स अथवा हामीले यसमा इन्ट्रेस्ट गर्दा पनि भइहाल्यो है। यो फर्मुला पनि हुन्छ, तर हाम्रो चाहिँ यसमा इन्ट्रेस्ट गर्दा पनि भइहाल्यो है त, इन्ट्रेस्ट भइहाल्यो। अब इन्ट्रेस्ट हाम्रो हेरौँ त, जम्मा कति जोडेको छ यसमा? जम्मा जम्मी यसमा इन्ट्रेस्ट हाम्रो चार्ज गरेको भनेको यहाँ रहेको छ इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 572 है त, 572 छ। फर्मुलाहरू अलिक धेरै भइसकेपछि अब त्यही भइहाल्यो है त। र यसरी चाहिँ हाम्रो कति आउँछ त? यसरी मल्टिप्लाई बाई 100 है त। यसरी मल्टिप्लाई बाई 100 गर्दाखेरि जम्मा कति आयो हेरौँ त। यसमा 2787 प्लस हाम्रो कति आयो त? प्लस 572 डिभाइड बाई 37,349 मल्टिप्लाई बाई 100 गर्दा जम्मा कति आयो त? 8.999 पर्सेन्टेज आएको छ है त। 8.999 पर्सेन्टेज यो भयो। र यसै गरी यता चाहिँ हाम्रो कति आउँछ हेरौँ त। जसमा हाम्रो यहाँ नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ हाम्रो कति आएको छ? 11,284 है त। कति छ? 11,284 प्लस हाम्रो इन्ट्रेस्ट जम्मा कति रहेको छ हेरौँ त। हाम्रो यसमा जम्मा जमी चाहिँ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस रहेको छ 809 बराबरको है, 1809। कति छ हाम्रो? 1809 बराबरको। र यसरी चाहिँ अब हाम्रो यसमा के आउँछ त? यसरी चाहिँ हाम्रो यसमा आउने भयो। त्यो भनेको हाम्रो यहाँ रहेको छ, जस्तै कति छ त हाम्रो यसमा टोटल एसेट्स? टोटल एसेट्स भन्ने बित्तिकै हाम्रो यहाँ कति छ त्यसको? 1 लाख है त, 1,51,193 है त। 1,51,193 मल्टिप्लाई बाई 100 भन्छ। हेरौँ त कति आएछ हाम्रो यसमा। 11,284 plus 1809 divide by 1,51,193 multiply by 100 गर्दा हाम्रो जम्मा कति आयो त? 8.659 आएछ। हामी राउन्ड अफ गरेर दुईवटा डिजिटसम्म त लेख्दाखेरि हाम्रो 8.66 पर्सेन्टेजसम्म लेखाउन त है त। यो कुराहरू भयो। हामीले जीसम्म त हामीले सकाइ नै हाल्यौँ है त। यसरी अब हाम्रो जीसम्म भयो। अब यसपछि हाम्रो के छ त? यस नम्बर है त। अब यससम्म अब हामी हेर्न सक्छौँ, जसमा चाहिँ हाम्रो के भनेको छ त? यसमा return on the common stock holders equity, return on the common stock holders equity है त। Return on common stock holders equity। अब जसमा चाहिँ हाम्रो के हुन्छ त यसमा? नेट प्रफिट आफ्टर ट्याक्स है त। यसमा चाहिँ नझुक्ने होला, एनपिएटी भनेको चाहिँ net profit after tax divide by हाम्रो सेयर होल्डर्स इक्विटी, सेयर होल्डर्सहरूको चाहिँ इक्विटी कुरा है त। सेयर होल्डर्स इक्विटी। अब यसमा हाम्रो हेरौँ त, यसमा हामीलाई थाहा छ नेट प्रफिट आफ्टर ट्याक्स भनेको हामीले यहाँ अघि लेखेको जस्तै यो र यो हामी लेख्छौँ है त। यसमा 2787, यता हाम्रो रहेको छ 11,284 है त। डिभाइड बाई अब हेरौँ त हाम्रो सेयर होल्डर्स इक्विटी दुवैको केसमा कति कति रहेछ। हाम्रो यहाँ रहेको छ सेयर होल्डर्स इक्विटी भनेर हामीलाई कहाँ दिएछ त? यसरी टोटल स्टक होल्डर्स इक्विटी भनेर एउटाको रहेछ 15,633 बराबरको र अर्को रहेको छ हाम्रो 61,000, हाम्रो कति रहेछ त? 61,553 बराबरको है त। त्यही कुरा हामी यहाँ लेख्छौँ। यसमा कति आउने भयो त यसरी? 15,633 डिभाइड यसको अर्को यतापट्टिको रहेको छ हाम्रो 61,573 है त। अब यसमा हाम्रो मल्टिप्लाई भयो 100 त हुने नै भयो रिटर्न भनेपछि अब होइन, यो कुराहरू आयो यसमा। अब कति आउँछ हेरौँ त। 2787 divide by 15633 multiply by 100 गर्दा जम्मा चाहिँ हाम्रो 7.83 राउन्ड अफ गरेर चाहिँ फेरि 7.827 आएछ, राउन्ड अफ गरेर यति लेख्छौँ। अब यता रहेको छ हाम्रो 11,284 divide by 61,573 multiply by 100 गर्दा कति आयो हाम्रो यसमा? हाम्रो जम्मा यसरी हेर्दाखेरि चाहिँ जम्मा हाम्रो 18.326 आएछ। त्यसलाई हामी राउन्ड अफ गरेर दुईवटा डिजिटसम्म लेख्दा चाहिँ 18.33 लेखाउन त है त। यो कुराहरू भयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। र अब जिएच पनि भयो। अब हाम्रो के छ त? आईमा अब हाम्रो के हुन सकिन्छ हेरौँ त। डेप्ट to the total capital सोधेको छ है त। के छ हाम्रो आईमा? डेप्ट to total capital. डेप्ट to के छ त हाम्रो? Total capital. डेप्ट to total क्यापिटलमा हाम्रो अब यहाँ के आउँछ त? डेप्ट भन्ने बित्तिकै के हो त हाम्रो? Long term डेप्ट divide by capital भन्ने बित्तिकै के हो त? टोटल क्यापिटल इम्प्लोइड है त। अथवा हामी यसलाई क्यापिटल इम्प्लोइड पनि भन्न सक्छौँ है त। र जसमा चाहिँ अब हाम्रो हेर्न सक्छौँ। लङ टर्म डेप्ट हेरौँ है त। लङ टर्म डेप्टमा हाम्रो कति परेछ? लङ टर्म डेप्टमा हामीले यसरी हेर्दाखेरि चाहिँ जुन हाम्रो चन्द्र कम्पनीको लागि चाहिँ यहाँ क्वेसनले दिएको छ डाइरेक्ट 10,599 र यसै गरी चाहिँ हाम्रो यहाँ सूर्य कम्पनी चाहिँ 37,886 बराबरको रहेको छ है त। कति आयो त? यसरी हेर्दाखेरि हाम्रो यहाँ चाहिँ 10,599 र यता चाहिँ हाम्रो कति छ त? 37,886 66 बराबरको डिभाइड बाई क्यापिटल इम्प्लोइड। अब क्यापिटल इम्प्लोइड अब हेरौँ त, हाम्रो क्यापिटल इम्प्लोइडमा एकदम ध्यान दिने होला, जसमा चाहिँ हाम्रो क्यापिटल इम्प्लोइडमा चाहिँ अब हाम्रो सेयर होल्डर्स इक्विटी पनि आउँछ, प्लस हाम्रो के पनि आउँछ त? प्लस हाम्रो लङ टर्म डेप्ट पनि आउने भयो, जसमा चाहिँ यो यति जोडाउँदा हाम्रो यसमा कति आउँछ? 10,599 प्लस 15,663, 633 है त, 63 होइन, 633। त्यस्तो आउँदा यसमा हाम्रो 15,000 है त। कति आउनुभयो त? 15,633 प्लस 10,599 यतापट्टि यो जोड्ने भयो र यताको पनि हामी ठ्याक्कै यसरी जोड्न सक्छौँ। कति आएको हेरौँ त, हाम्रो 37,866 र हाम्रो 61,573 चाहिँ हामी जोड्छौँ है त। 61,573, 61,573 प्लस हाम्रो 37,886 यो थियो है त। र यसरी चाहिँ अब हामीले यसलाई क्यालकुलेट गर्न सक्छौँ। 10,599 डिभाइड बाई हाम्रो कति आउँछ त यसमा? 15,633 प्लस 10,599 गर्दाखेरि हाम्रो जम्मा आयो यसमा 26,232 है त, 26,232। अब यसमा कति आयो हेरौँ त। 10,599 डिभाइड बाई 26,232 गर्दाखेरि हाम्रो जम्मा यसरी हेर्दाखेरि 0.4040 आएको छ। हामी 0.40 राख्छौँ अथवा हामीले यसलाई is to one थप्दा पनि केही पनि भएन है त। यो कुरा भयो। अब यसलाई यसै गरी हाम्रो 37866 डिभाइड बाई हाम्रो 61,573 प्लस 37,866 गर्दा जम्मा कति आयो त यसमा? 99,439 आयो है त। र यसमा हाम्रो 37,866 डिभाइड बाई 99,439 गर्दाखेरि जम्मा हाम्रो कति आयो त? 0.38 है त। हामीले 3807 पनि आएछ। हामी दुईवटा डिजिटसम्म मात्रै लेखेर चाहिँ 38 अब is to वानै लेखिहाल्छौँ है त। यो कुराहरू भयो। अब आई पनि सक्यो। अब यसपछि हामीले यहाँ अर्को क्वेसन हेरौँ त। यसमा हाम्रो कति नम्बरमा सोधेछ? यसरी यो पनि हाम्रो के भयो त? सक्यो। अब जे नम्बरमा हेरौँ त, हामीले के सोधेछ? जे नम्बरमा हामीलाई सोधेको छ इन्ट्रेस्ट कभरेज रेसियो है त। इन्ट्रेस्ट कभरेज रेसियोको फर्मुला हामी लेख्छौँ यहाँ, इन्ट्रेस्ट कभरेज रेसियो है त। इन्ट्रेस्ट कभरेज रेसियो चाहिँ हाम्रो चाहिँ यहाँ जम्मा कति भयो त हेर्छौँ है त। यसमा हाम्रो इन्ट्रेस्ट कभरेज रेसियोको पहिला फर्मुला लेखौँ, जसमा चाहिँ हाम्रो के आउँछ त? नेट प्रफिट, तर यस्तो प्रफिट जसमा चाहिँ ट्याक्स पनि काटेको छैन प्लस इन्ट्रेस्ट पनि काटेको छैन, त्यसलाई के भन्छ हामी? Net profit before tax and interest है त। डिभाइड बाई यसमा कति आउँछ त? डिभाइड बाई यसमा आउने भनेको हाम्रो यहाँ छँदैछ हाम्रो इन्ट्रेस्ट एक्सपेन्सेस है त। इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा आउने भयो यसरी है त। इन्ट्रेस्ट एक्सपेन्सेस भने चाहिँ नेट प्रफिट अनि before tax and the interest, जसमा चाहिँ हाम्रो यस्तो नेट प्रफिट जसमा चाहिँ हामीले ट्याक्स पनि घटाएको हुनु भएन प्लस हामीले इन्ट्रेस्ट पनि घटाएको हुनु भएन भनेपछि अब हाम्रो यहाँ के आउँछ त यसमा? अब हाम्रो यहाँ चाहियो नि त, यसमा इन्ट्रेस्ट कभरेज रेसियोमा हामीले यसरी हेर्दाखेरि सबै घटाउनु पऱ्यो, तर हाम्रो यहाँ के छ? यो नेट इन्कम भने त हाम्रो यो जस्तै यसलाई एकपल्ट मेटौँ। हाम्रो यहाँ यो यस्तो इन्कम चाहियो हामीलाई जसमा चाहिँ यो इन्ट्रेस्ट एक्सपेन्सेस पनि घटाएको हुनु भएन र यो इन्कम ट्याक्स पनि घटाएको हुनु भएन भने चाहिँ कति आउँछ हेर एकपल्ट। 2787 plus 572 plus 1710 गर्दाखेरि हाम्रो कति आउँछ यसमा? यसरी चाहिँ हाम्रो चाहिँ यहाँ हेर्न सक्छौँ। यसमा चाहिँ हाम्रो के गर्नु पऱ्यो? पहिला हामीले यो दुइटालाई घटाएको थियो, अब हामीले के गर्नु पऱ्यो? जोड्नु पऱ्यो। भने चाहिँ यो 2787मा हामी फेरि 727 र हामी 1710 फेरि ट्याक्सलाई पनि र इन्ट्रेस्टलाई पनि फेरि जोड्छौँ है त। कति थियो यसमा हाम्रो? यसलाई हेर्दाखेरि हाम्रो यसमा सेभेन सेभेन भन्दा नि हामीले कति 2827मा प्लस हामी फेरि के जोड्छौँ त? हाम्रो त्यहाँ जुन इन्ट्रेस्ट र ट्याक्स, इन्ट्रेस्ट कति थियो हाम्रो यसमा? इन्ट्रेस्ट हाम्रो 572 र ट्याक्स हाम्रो 1710 है त। 572 प्लस 1700 कति हो हाम्रो? 1710, 1710 भयो है त। यसरी डिभाइड बाई हाम्रो यहाँ इन्ट्रेस्ट एक्सपेन्सेस त हाम्रो 572 नै भइहाल्यो। अब हेरौँ त हाम्रो कति आउँछ। 2827 plus 572 plus 1710 divide by 572 गर्दाखेरि हाम्रो कति आयो त यसमा? एकपल्ट हेरौँ है, हामीले केही मिस्टेक गरेर जस्तो लाग्यो मलाई। यहाँ हामीले एमाउन्ट लेख्नु भयो 1700 कति छ हाम्रो यसमा? 1710 है त। हाम्रो कति छ? 1710 हामीले लेख्यौँ। अर्को हामीले एड गर्नुपर्ने कुरा भनेको के हो त यसमा? 572 कति छ त? 572 भनेपछि हाम्रो प्रफिट पनि कति हो त? प्रफिट चाहिँ हामीले उल्टो लेखेको छौँ यहाँ। हाम्रो यसरी नेट प्रफिट आफ्टर ट्याक्स भनेको 27 कति हो त? 87 यति चाहिँ हुनुपर्ने है त। 2787 यति छ है त। र यसमा हेरौँ त हाम्रो कति आयो? 2787 plus 772 plus 1710 divide by हाम्रो 572 गर्दा कति आयो त? 8.86188 आएको छ है, 188 आएको छ। त्यसलाई हामीले जम्मा दुईवटा डिजिटसम्म चाहिँ लेख्दाखेरि चाहिँ हाम्रो 8.86 टाइम्स चाहिँ आयो है त। यसरी आयो। र यसै गरी चाहिँ अब हामीले यता जुन हाम्रो सूर्य कम्पनीको लागि पनि हामीले निकाल्छौँ है त। सूर्य कम्पनीको हाम्रो यहाँ कति छ त्यसमा? नेट इन्कम पहिला हाम्रो 11,284 रहेको छ है त। कति छ जम्मा? 11,284, जसमा चाहिँ अब फेरि हामी जोडिदिन्छौँ, पहिला घटाएको चिजलाई जोड्छौँ, त्यो भनेको हाम्रो ट्याक्स र इन्ट्रेस्टलाई है त। पहिला हामीले ट्याक्स कति गरेको थियो? 6,365 भनेर घटाएको थियो, त्यसलाई हामी फेरि जोडिदिउँ है त। 6,365 प्लस अब हाम्रो के आउँछ यसमा? प्लस अब यसमा हाम्रो आउने भनेको इन्ट्रेस्ट एक्सपेन्सेस कति छ? 1809 बराबरको है त। हाम्रो कति आयो त? 1809 बराबरको यसरी। अरू यसरी हाम्रो यो भन्यो भने इन्ट्रेस्ट एक्सपेन्सेस चाहियो 1809। हेरौँ त कति आउँछ हाम्रो यसमा। 11,284 प्लस 63 6,365 प्लस 1809 डिभाइड बाई 1809 गर्दा हाम्रो कति आयो त्यसमा? जम्मा चाहिँ 10.7562 आएको छ। हामीले यसरी दुईवटा डिजिटसम्म अथवा 76सम्म लेख्दा नि हुन्छ, नभए हामी 75 लेख्दा पनि भइहाल्यो नि। यति आयो है त। यसरी अब हाम्रो लगभग हामीलाई जुन सोधिएको क्वेसन थियो त्यो क्वेसन के भयो त हाम्रो यसरी कभरेज हुन पुग्यो है त। हाम्रो यसमा कति आयो त हेरौँ त। हाम्रो यसमा आएको भनेको यो लगभग हाम्रो यो क्वेसनमा सोधेको जुन प्रश्न थियो कतिवटा जेसम्म सोधेको प्रश्न हामीले के गर्यौँ, सबै चाहिँ हामीले गरिसकेका छौँ। यसपछि यत्रो रहेछ हाम्रो है। यसमा चाहिँ हामीले सजिलो छ, एकदम सजिलो छ, तर दुईवटा कम्पनी छ, हामीले झुकिन सक्छौँ। हाम्रो सबै जति हामीलाई इन्फर्मेसन चाहिन्छ सबै अरू क्वेसनमा भन्दा पनि यसमा सजिलो दिएको छ, तर यहाँ दुईवटा कम्पनी दिएको भएर चाहिँ हामी जस्ट आत्तिन पनि सक्छौँ नि। तर यो क्वेसन एकदम यसरी बिस्तारै फर्मुला लाउँदै दुइटै कम्पनीको यसरी बिस्तारै यसरी गर्दै गर्दाखेरि चाहिँ मजाले हाम्रो 15मा 15 मार्क्स नै मिल्न सक्ने चान्सेस धेरै हुन्छ है त। यसरी यसलाई बिस्तारै गर्नु होला। र अर्को क्वेसनमा पनि हामीले यसरी कतिवटा छ हामीले 2019, 18, 17, यो क्वेसन पनि हाम्रो 15 मार्क्सको क्वेसन हो। यसलाई चाहिँ हजुरहरूले प्र्याक्टिस गरेर आउनु होला। नेक्स्ट क्लासमा चाहिँ हामी चाहिँ गरिहाल्छौँ। जुन चाहिँ हाम्रो जुन ओल्ड is गोल्डको चाहिँ 27मा चाहिँ रहेको छ है त, त्यसलाई हेर्नु होला र यसलाई पनि मजाले प्र्याक्टिस गर्नु होला। र त्यसपछि अर्को क्वेसन हामीले 28 नम्बर पनि प्र्याक्टिस गरेर आउनु होला। र यसमा हाम्रो 29 पनि छ है त, अरू पनि रहेको छ, त्यसलाई मजाले प्र्याक्टिस गर्नु होला मजाले है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। र हजुरहरूलाई केही प्रश्न छ भने मजा के अरे यसमा चाहिँ मजाले क्वेसनहरू चाहिँ कमेन्ट सेक्सनमा राख्नु होला। हजुरहरूलाई चाहेको क्वेसन जस्तै कसरी पढाउनु, तपाईँहरूलाई चाहिँ कसरी पढाउँदा चाहिँ ठिक लाग्छ, त्यही कुराहरू सबै चाहिँ मजाले भन्नु है त। नभए चाहिँ अब मैले त मलाई जसरी पढाउन सजिलो लाग्छ त्यही गरेर पढाउँछु नि त। अब त्यस्तो अवस्थामा हजुरहरूले नबुझ्न पनि सकिन्छ नि त। त्यसै कारणले गर्दाखेरि हजुरहरूको आफ्नो डिमान्डहरू पनि राख्नुपर्ने हुन्छ है त। त्यो कुराहरू भयो। प्लस अब केही क्वेसनहरू बुझेको छैन भनेदेखि, जस्तै कुनै इयरको क्वेसनहरू सल्युसन चाहिन्छ भनेदेखि त्यस्तो अवस्थामा पनि कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। र प्रत्येक पार्टलाई चाहिँ मजाले अल्छी नलागिकन अझै पनि टाइम छ हामीसँग, मजाले प्र्याक्टिस गर्नु होला है त। र आजलाई चाहिँ हामी।